I'm coming home, I'm coming home. Tell the world I'm coming.
हामीले प्रिभियस भिडियोमा अलरेडी हेरिसकेका थियौँ कि हामीले चाहिँ कसरी हामीले जस्तो दुईवटा नामहरूलाई चाहिँ फर्स्ट नेम र लास्ट नेममा छुट्याउने, राइट? हाम्रो नामलाई कसरी छुट्याउने भनेर हामीले हेरिसकेका थियौँ। भनेपछि आज हामीले हेर्नेछौँ कि दुईवटा फर्स्ट नेम र सेकेन्ड नेम छ भनेपछि तपाईँहरूले चाहिँ कसरी त्यसलाई जोड्ने र साथीहरू त्यसलाई चाहिँ अब हामीले एउटै सेलमा कसरी दुईवटा सेललाई एउटा सेलमा कसरी ल्याउने। अब सिम्पल भाषामा भन्नुपर्ने हामीले चाहिँ दुईवटा जुन सेल छ दुईवटा सेल्समा भएको जुन नम्बर या चाहिँ हाम्रो नाम छ या जे पनि हुनसक्छ त्यसलाई एउटै सेल्समा कसरी ल्याउने। साथीहरू प्रिभियस भिडियोमा हामीले हेरेका थियौँ कि एउटै सेल्समा भएकोलाई हामीले दुईवटा छुट्टा छुट्टा सेल्समा कसरी लाने, first name or last name. So without delay let's begin. नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरूको साथमा ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुरा सिक्न चाहनुहुन्छ भनेपछि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू प्रिभियस भिडियोमा चाहिँ यो पनि अति नै सजिलो छ, जुन प्रिभियस भिडियोमा हामीले चाहिँ एउटा सेल्समा भएकोलाई दुईवटा सेल्समा कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा हामीले हेरेका थियौँ। भनेपछि अब यसमा हामीले हेर्नेछौँ जुन फर्मुला अन्तर्गत चाहिँ दुईवटा सेल्समा भएकोलाई एउटा सेल्समा हामीले कसरी राख्ने भन्ने बारेमा। साथीहरू सबैभन्दा पहिला हामीले चाहिँ यो सेललाई सिलेक्ट गरौँ, जहाँ पनि तपाईँले राख्न चाहनुहुन्छ। तपाईँ फर्स्टमा देख्नुभएको छ मैले दुईवटा स्टाइल राखेको छु, लास्ट नेम र कोमा लाएर गरेको छ भने चाहिँ अर्कोमा हामीले चाहिँ कोमा पनि युज नगरिकन गरेका छौँ साथीहरू। अब हामीले हेरौँ है त। र साथीहरू हामीले फर्मुला कसरी स्टार्ट गर्ने त्यो तपाईँलाई थाहा नै छ। सबैभन्दा पहिला हामीले इक्वल टु गर्छौँ। इक्वल टु गरिसकेपछि हामीले चाहिँ नाम लेख्नु पर्ने हो। अब यसमा चाहिँ हामीले काम गरौँ है त। अब कामको कुरा आएको छ, त्यसपछि हामीले चाहिँ गर्नेछौँ यसलाई सेलेक्ट गरौँ। यसलाई सेलेक्ट गरेपछि हामीले चाहिँ अब यो र भन्नुपर्छ, यो र भनेपछि एन, राइट? एन गर्नुको लागि साथीहरू तपाईँले चाहिँ सिफ्टसँग चाहिँ 7 जुन हुन्छ नम्बर त्यसलाई थिच्नु होला। यसरी थिचिसकेपछि साथीहरू तपाईँले अब हामीले एउटा चाहिँ यस्तो योलाई राख्नुपर्ने हुन्छ कोटेसन मार्कलाई। त्यसपछि साथीहरू तपाईँले चाहिँ अब कोमा लाउनु होला, किन चाहिँ हाम्रो चाहिँ सेकेन्ड चिज पनि हामीलाई चाहिएको छ। त्यसपछि हामीले कोमा गऱ्यौँ। कोमा गरेपछि साथीहरू तपाईँले फेरि एउटा लाउनु होला, त्यस्तै खालको माथिको जस्तै एउटा फेरि लाउनु होला, किन यो चाहिँ हामीलाई स्पेस दिन्छ। त्यसपछि हामीले फेरि एन लेख्छौँ र कसरी चाहिँ हामीले भनेको B4 को र त्यो बिचको जुन कोमा राखेको छ नि ब्राकेट दुईवटा चाहिँ उसमा लेखेर हामीले कोमा राखेको, त्यो भनेको चाहिँ अब खाली ठाउँमा बनाएका छौँ। र अब हामीलाई के चाहियो यो भनेको हामीले अब हामीले यहाँ चाहिँ फुल दिएको हामीले के दियौँ भनेपछि यो अनि र बिचमा चाहिँ स्पेस दिन पर्ने, कोमा लगाउने, त्यसपछि हामीले हल्का स्पेस दिने। स्पेस दिइसकेपछि साथीहरू अब फेरि हामीलाई चाहिँ र यो भनेपछि अब तिनवटा चाहिँ यहाँ आर्ग्युमेन्ट भएको छ, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ लेखेका छौँ एन एन, राइट? त्यसपछि तपाईँले इन्टर गर्नु होला साथीहरू। त्यसपछि तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ कोमा लगाएर आइसक्यो। यसलाई तपाईँले सजिलो तरिकाले तल पनि ल्याउन सक्नुहुन्छ, जुन चाहिँ कोमाको यसरी भयो। अब यदि हामीलाई कोमा नै चाहिएन भने हामीले कसरी गर्ने साथीहरू, सेम चिज हुन्छ। हामीलाई कोमा नचाहियो भने झन् एकदमै छिटो तरिका र सजिलो तरिकाले हामीले गर्न सकिन्छ। साथीहरू अब हामीले के गर्छौँ भने सेम केस हो। अब हामीले के गर्छौँ इक्वल टु गर्छौँ, त्यसपछि हामीले यसलाई भन्ने, यसलाई भनिसकेपछि अब हामीले चाहिँ एन गर्न पर्यो। एन गरिसकेपछि अब फेरि हामीले चाहिँ माथिको त्यो दुईवटा टक लाउने, त्यसपछि अब हामीले कोमा नलाउने स्पेस दिउने क्या हामीले चाहिँ, किनभने हाम्रो त्यहाँ स्पेस चाहियो, स्पेस दिने, कोमा नदिने। अनि फेरि अब हामीले चाहिँ अर्को एउटा लगाएपछि त्यसपछि हामीले फेरि के भन्ने एन भन्ने, एन भनिसकेपछि अब हामीले चाहिँ सेकेन्ड चाहिँ लिएर आउने, सेकेन्ड अप्सन चुज गर्ने, अनि हामीले चाहिँ इन्टर हानेपछि तपाईँले सजिलो तरिका यहाँ स्पेस पनि पाउन सक्नुहुन्छ। यो स्पेसको अगाडि तपाईँले जे पनि गर्न सक्नुहुन्छ, दुईवटा हामीले चाहिँ इक्वल त्यस्तो लगाऊँ यो भन्छ भन्ने एउटा चाहिँ हुन्थ्यो जुन हामीले लेखिन्थ्यो प्रायः जसो, त्यसमा चाहिँ हामीले चाहिँ खाली ठाउँ राख्नु भनेको चाहिँ त्यहाँभित्र केही छ भने स्पेस छ, त्यहाँभित्र चाहिँ के छ स्पेस छ, हामीले स्पेस दिएको हो साथीहरू। यसरी सजिलो तरिकाले तपाईँहरू चाहिँ दुईवटा कोलमलाई एउटा कोलममा पनि गर्न सक्नुहुन्छ साथी। यो चाहिँ तपाईँको फर्स्ट नेम लास्ट नेम हुनसक्छ या तपाईँको डाटाबेस इन्ट्री गर्दाखेरि विभिन्न चिज हुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले आफ्नो नम्बरहरूलाई या तपाईँले चाहिँ आफ्नो चाहिँ नाम ठेगाना जे पनि छ यसलाई दुईवटा कोलमलाई एउटा कोलममा पनि इन्ट्री गर्न सक्नुहुनेछ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.